हामीले अब के गर्न खोजेको भन्दा इन्फेरियर गुडको price effect into substitution effect and income effect in case of inferior good. Price घटेको केसमा हामी हेर्दैछ हिक्सियन विधिबाट। हामीले सुरुमा यति गऱ्यौँ है, यहाँ छ। अब वाइ देखाइराख्नुपर्छ भन्ने नेसेसरी छैन ल, वाइ देखाउनै पर्छ भन्ने छैन। अब यो प्राइस घट्यो भने पछाडि स्विङ हुन्छ यसरी। अब के गर्ने भन्दा अब हाम्रो त यहाँबाट x2 आउने, x2लाई बिचमा राख्नुपर्ने छ, त्यसैले धेरै यता नपुर्याउने। अब यो अस्ति प्राइस इफेक्टमा पनि मैले सिकाइसकेको छु, यो अलिकति बढाउनु पर्छ, धेरै बढाउनु भएन, वाइ बढ्ने गरी बढाउनु पर्छ, त्यसैले त बिचतिर राख्नु पर्यो। IC2 E2 यहाँ पुग्यो। अब x2 ल यहाँबाट यहाँसम्म यसलाई हामीले के भन्छौँ, प्राइस इफेक्ट भन्छौँ। This is price effect है, X1 र X2, this is called price effect. अब के गर्नु पर्यो, अब प्राइस इफेक्टलाई अब यहाँबाट x1 x2 यो भनेको हाम्रो प्राइस इफेक्ट भयो होइन। अब प्राइस इफेक्टलाई सब्स्टिट्युसन इफेक्टमा ब्रेक गर्न रियल इन्कमलाई स्थिर कायम गर्नु पर्दछ, जसको लागि के गर्नु पर्यो, ट्याक्स इम्पोज गरिन्छ। किन प्राइस घटेको छ है। अब ट्याक्स इम्पोज गर्दा यो एसी बजेटलाई एसी बजेट रेखा बायाँतर्फ सरी IC1 को हो। अब हेर्नुहोस् त, यता कतै टेन्जेन्ट गर्नु पर्यो, यता x3 त यता पुर्याउनु छ हामीले होइन, त्यसैले यो यसलाई चाहिँ अलि मिलाएर यसरी IC1। अब यता कतै टेन्जेन्ट हुने गरी लाइन हामीलाई चाहियो, यसरी आउनु पर्यो। अब यो स्ट्रेट लाइनै हुन्छ, यसरी यता टेन्जेन्ट हुँदैछ भनेर बनाउनुहोस् है। स्केल टक्क युज गर्दाखेरि मजाले बुझ्छ। अलिक ठुलो डायग्राम ड्र गर्ने। अब यसलाई मैले जेके लाइन भने, अब यहाँ चाहिँ यो एजे कस टु केसी हुन्छ है। अब यता आयो हाम्रो E3, यो भनेको हाम्रो x3 भयो है। अब यो x1बाट x3 यो भनेको हाम्रो के रहेछ, this is substitution effect, यो भनेको सब्स्टिट्युसन इफेक्ट भयो है। x1बाट x3 यो सब्स्टिट्युसन इफेक्ट भयो है। बायाँतर्फ आइसी हेर्नु ल, ट्याक्स इम्पोज गर्दा एसी बजेट रेखा बायाँतर्फ सरी IC1 को E3 बिन्दुमा कन्ज्युमर इक्विलिब्रियम स्थापित हुन्छ है। IC1 मा E1बाट E3 मा मुभ हुनुलाई सब्स्टिट्युसन इफेक्ट भनिन्छ। त्यसैले x1 x3 बराबर E1 E3 यो चाहिँ के भयो, सब्स्टिट्युसन इफेक्ट भयो है। अब यदि ट्याक्स फिर्ता गर्ने हो भने अथवा ट्याक्स फिर्ता गरियो भने कन्ज्युमर पुनः E2 बिन्दुमा मुभ हुन्छ, त्यसकारण E3बाट E2 मा मुभ हुनुलाई इन्कम इफेक्ट भनिन्छ। त्यसैले अब E3बाट E2 भने पछाडि यता आए, यो चाहिँ हाम्रो इन्कम इफेक्ट भयो है। हो, अब यहाँ एरो यतैतिर ल्याउने, x3बाट x2, यसलाई हामीले इन्कम इफेक्ट भनेर भन्छौँ। ल, अब x1 x2 x3 देखियो नि होइन।
प्राइस इफेक्ट त यहाँ हुन्छ नि हजुर, प्राइस इफेक्ट भनेको यता हुन्छ है। प्राइस इफेक्ट यो हो हाम्रो, यो सरी प्राइस इफेक्ट यहाँ x1 x2 यो प्राइस इफेक्ट भयो, यो चाहिँ हाम्रो सब्स्टिट्युसन इफेक्ट भयो, इन्कम इफेक्ट भयो है। ल हेर्नुहोस् है, अब यहाँनिर कथा बुझ्नुहोस्। अब अलिकति यहाँ थोरै बुझ्न तपाईँहरूलाई ऊ हुनसक्छ है। ल अब यहाँ price effect equals to substitution effect plus income effect हो। अब प्राइस इफेक्ट भनेको हाम्रो x1 x2 छ, x1 x2 यो एरो छ, इक्वल्स टु सब्स्टिट्युसन इफेक्ट भनेको हेर्नुहोस् त x1 x3 यो एरो छ, प्लस इन्कम इफेक्ट भनेको x3 x2 यो एरो छ हो। अब यहाँ हेर्नु न, सब्स्टिट्युसन इफेक्ट यति धेरै छ है, यो नेगेटिभ हो कि हाम्रो यो सब्स्टिट्युसन इफेक्ट नेगेटिभ हो, यो नेगेटिभ हो है। अनि त्यस पछाडि इन्कम इफेक्ट यहाँ के हुन्छ, इन्फेरियर गुडमा इन्कम इफेक्ट पनि नेगेटिभ हुन्छ। अनि यो यसरी बुझ्नु न, हाम्रो प्राइस इफेक्ट बराबर जहिले पनि के हुन्छ, substitution effect plus income effect हुन्छ है। अब यहाँ हेर्नुहोस्, यो पार्ट सब्स्टिट्युसन इफेक्ट हो हाम्रो, टोटल यो पार्ट सब्स्टिट्युसन इफेक्ट हो, अनि यो पार्ट यति मात्रै प्राइस इफेक्ट हो, अनि सब्स्टिट्युसन र इन्कम इफेक्ट त इन रिभर्स डिरेक्सनमा छ है, रिभर्स डिरेक्सनमा छ। त्यस कारणले गर्दा अब यो यति पार्ट इन्कम इफेक्टबाट यो पार्ट यति हटाइदियो भने प्राइस इफेक्ट बाँकी हुन्छ। त्यसैले price effect equals to substitution effect plus income effect पनि प्रमाणित हुन्छ यहाँबाट। त्यो पनि भेरिफाई गर्नुपर्छ नि त हामीले होइन। यहाँ हेर्नु न, x1बाट x2 जम्मा यति, यो x1बाट x3 धेरै छ। जस्तो मानौँ यसले के भन्नु खोजेको भन्दा, मानौँ यसले के भन्नु खोजेको हेर्नुहोस् है। अब यो चाहिँ 7 रहेछ है, यो मानौँ 10 रहेछ, यो -3 रहेछ भने 7 इक्वल्स टु 7 भन्न पाइ पाएन हो, यस्तो खालको हो यो चाहिँ है। ल अब यहाँ म तपाईँहरूलाई साइन पनि देखाउँछु सबै इफेक्ट्सहरूको। अब प्राइस इफेक्ट भनेको यहाँ के भएको हो, प्राइस अफ गुड एक्स घटेको, प्राइस अफ गुड एक्स घट्दा डिमान्ड बढेर क्युएक्स बढेको हो, क्युएक्स चाहिँ बढेको छ, बढेको भनेको x1बाट x2 भएको छ नि, यसले के गराउँछ, प्राइस इफेक्ट नेगेटिभ भन्ने कुरा देखाउँछ है। अनि अर्को substitution effect, price of good X मात्रै घटेको हो, प्राइस अफ गुड एक्स मात्रै घट्दाखेरि के भएको छ हेर्नुहोस् त, सब्स्टिट्युसन इफेक्ट भनेको हाम्रो यसमै E1बाट E3मा है। अब यो इन्फेरियर गुड हो, इन्फेरियर गुड पनि सस्तो भयो भने मान्छेले पहिलाभन्दा धेरै किन्छ हो। अब यहाँ चाहिँ x1बाट x3, यो चाहिँ यो पहिलाभन्दा सस्तो भयो भने यही चिजको डिमान्ड धेरै बढ्दो रहेछ भन्ने देखिन्छ। त्यसैले यो क्युएक्स बढ्छ, यहाँ पनि x1बाट x3 भयो, त्यसैले सब्स्टिट्युसन इफेक्ट पनि नेगेटिभ, सब्स्टिट्युसन सबैमा नेगेटिभ हुन्छ। अस्ति त्यो पट सबै मैले लेखाएको छु तपाईँहरूलाई है। अब अर्को इन्कम इफेक्ट, इन्कम इफेक्ट भनेको ट्याक्स इम्पोज गरेको फिर्ता गर्दाखेरि है, ट्याक्स फिर्ता गर्दा इन्कम के हुन्छ, ट्याक्स फिर्ता गर्दा इन्कम बढ्छ हो कि होइन, इन्कम बढ्छ नि। इन्कम बढ्दा डिमान्ड के गरेको छ, x3बाट घटाएर x2 पुर्याएको छ, x3 थियो घटाएर E2मा पुग्दैछ, x3बाट x2मा पुग्दैछ, क्यु एक्स के भएको छ, घटेको छ, किन भन्दा x3बाट x2मा आएको छ। त्यसैले यहाँनिर इन्कम इफेक्ट पनि नेगेटिभ हुन्छ। इन्फेरियर गुडको केसमा तिनटै इफेक्ट्सहरू नेगेटिभ हुन्छ है, तिनटै इफेक्ट नेगेटिभ हुन्छन्। अब यहाँ चाहिँ हामीले एरो, त्यसैले एरो छुट्याइदिएको, प्राइस इफेक्ट यति छ, सब्स्टिट्युसन इफेक्ट यो पुरै छ, इन्कम इफेक्ट यति छ है। त्यस कारणले गर्दा यहाँनिर तपाईँले के बुझ्ने भन्दा यो सब्स्टिट्युसन इफेक्ट हाई हुन्छ है। अब यहाँ अझै तपाईँहरूले हेर्ने हो भने यहाँनिर हेर्नुहोस् है, यहाँ प्राइस इफेक्ट भन्दा इन्कम इफेक्ट, अब यहाँ सब्स्टिट्युसन इफेक्ट धेरै छ नि होइन, यहाँ प्राइस इफेक्ट भन्दा सब्स्टिट्युसन इफेक्ट अधिक रहेकाले इन्कम इफेक्टको र प्राइस इफेक्टको डिरेक्सन अपोजिट रहन्छ है। अघि त दुईटैमा सेम थियो, तर यहाँ चाहिँ अपोजिट डिरेक्सन हुने भयो। ल यति कुरा बुझ्नुहोस् है। अब यसमा केही छ भने भन्नुहोस् ल। अनि यहाँ चाहिँ अर्को तपाईँको यो डिमान्ड किन धेरै बढेको त होइन, गुड एक्सको मात्रै प्राइस घट्दाखेरि डिमान्ड किन धेरै बढ्यो भन्ने कुरा पनि यहाँबाट हेर्न सक्नुहुन्छ। इन्कम इफेक्ट भन्दा सब्स्टिट्युसन इफेक्ट के छ, अधिक छ नि होइन। यहाँनिर हेर्नुहोस् त, इन्कम इफेक्ट भन्दा सब्स्टिट्युसन इफेक्ट धेरै हाई छ। इन्कम इफेक्टले त के गर्ने हो, इन्कम इफेक्ट थोरै छ। इन्कम इफेक्ट भनेको यहाँ तपाईँको यो केसमा इन्फेरियर गुडको केसमा इन्कम इफेक्ट भनेको हेर्नुहोस् है, इन्फेरियर गुड रहेछ भने इन्फेरियर गुडमा इन्कम इफेक्ट भनेको के हो भन्नुहोस् त कसैले मलाई। इन्फेरियर गुडको केसमा है, इन्फेरियर गुड छ नि, इन्फेरियर गुडमा चाहिँ इन्कम इफेक्ट नेगेटिभ हुन्छ। यसको मिनिङ के हो भन्दा इन्कम बढ्यो भने डिमान्ड के हुने हो, घट्ने हो नि त होइन, डिमान्ड घट्ने हो। तर यहाँनिर हाम्रो सब्स्टिट्युसन इफेक्ट चाहिँ के छ, ग्रेटर देन इन्कम इफेक्ट छ। त्यसैले प्राइस घट्दाखेरि रियल इन्कम बढेको हो नि त होइन। रियल इन्कम बढ्दा के हुनुपर्ने हो, डिमान्ड घट्नुपर्ने हो नि। थोरैले मात्रै घट्यो डिमान्ड, धेरैले के बढ्यो भन्दा यहाँ डिमान्ड धेरैले बढेको छ। एक्स वानबाट एक्स थ्री पुग्नु भनेको धेरैले बढ्नु हो, एक्स थ्रीबाट एक्स टू घट्नु भनेको थोरैले घट्नु हो। यहाँ हेर्नुहोस् त, एक्स थ्रीबाट एक्स टू किन घटेको त भन्दा रियल इन्कम बढेर घटेको हो नि त। यसको जे भए पनि यहाँ ट्याक्सको कुरा होस् जेसुकै होस्, अल्टिमेटली यो इफेक्ट भनेको त रियल इन्कम बढेर बढ्यो, यो डिमान्ड घटेको हो। डिमान्ड थोरैले घट्दैछ हो, यसले के देखाउँछ भन्दा substitution effect is higher than income effect. त्यसले गर्दाखेरि अल्टिमेटली धेरै डिमान्ड बढेको देखिन्छ, एक्स वानबाट एक्स थ्री भएको देखिन्छ डिमान्ड भने यो इन्कम इफेक्टको कारणले गर्दा डिमान्ड घट्ने चाहिँ एकदमै थोरै म्याग्निच्युड छ। एक्स थ्रीबाट एक्स टू कम भएको छ, कमले घटेको छ भने डिमान्ड बढ्ने चाहिँ एक्स थ्रीबाट एक्स वानबाट एक्स थ्री धेरैले डिमान्ड बढेको छ गुड एक्सको प्राइस घट्दाखेरि, त्यो रिलेटिभ प्राइस घट्दाखेरि। त्यसैले प्राइस वानले घट्दा, यो प्राइस घट्दा रियल इन्कम बढ्यो, रियल इन्कम बढ्दा डिमान्ड घट्नुपर्ने, डिमान्ड चाहिँ घट्नु त घट्यो, एक्स थ्रीबाट एक्स टू भएको छ, थोरैले मात्रै घट्यो। त्यसैले अल्टिमेटली डिमान्ड बढेको कारणले सब्स्टिट्युसन इफेक्ट चाहिँ हाई भएको देखिन्छ भन्न पनि पाइयो है। त्यसैले यो सब्स्टिट्युसन इफेक्टकै डिरेक्सन कसले फलो गरेको छ, प्राइस इफेक्टले फलो गरिराखेको छ भन्न पाइन्छ। यो नेगेटिभ कसरी भएको त मैले यहाँ सबै भनिदिएको छु त, हेर्नु न यहाँ गुड एक्सको सुरुमा प्राइस घटेको हो, त्यसैले क्वान्टिटी अफ गुड एक्स बढ्यो, एक्स वानबाट एक्स टू भयो, त्यसैले यो नेगेटिभ भयो। डिमान्ड प्राइस घट्दाखेरि क्वान्टिटी डिमान्ड बढ्दा नेगेटिभ भइहाल्यो। अनि सब्स्टिट्युसन इफेक्ट भनेको ई वानबाट ई थ्री पुगेको छ नि, डिमान्ड बढेको छ, हेर्नुहोस् त एक्स वानबाट एक्स थ्री पुगेको छ नि, डिमान्ड त बढेको, एक्स वानबाट एक्स थ्री पुग्नु, ओरिजिनबाट राइटतिर जानुभन्दा डिमान्ड बढ्नु, के कारणले डिमान्ड बढेको, एक्स वानबाट एक्स थ्री पुग्नुको कारण के हो भन्नु त मलाई? एक्स वानबाट एक्स थ्री पुग्नुको मेन कारण के हो? एक्स वानबाट एक्स थ्री पुग्नुको मेन कारण के हो? गुड एक्सको मात्रै प्राइस घटेको हो नि त होइन। गुड एक्स हिजोको भन्दा आज रिलेटिभली चिपर भएको कारणले एक्स वानबाट एक्स थ्री पुग्नु भनेको प्राइस घट्दा, प्राइस वानले घट्दा, गुड एक्सको मात्रै प्राइस घट्दाखेरि अथवा गुड एक्सको रिलेटिभ प्राइस घट्दाखेरि है, रिलेटिभ प्राइस घट्दाखेरि डिमान्ड बढेको देखिन्छ, त्यसैले यो पनि नेगेटिभ भयो। अनि अर्को चाहिँ इन्कम ई थ्रीबाट ई टूमा पुग्नु भनेको चाहिँ के हो भन्दा ई थ्रीबाट ई टूमा पुग्नु भनेको डिमान्ड घट्ने हो। कुन बेला डिमान्ड घटेको? ई थ्रीबाट ई टूमा पुग्नु भनेको उसलाई लागेको ट्याक्स फिर्ता गरेको हो। लागेको ट्याक्स फिर्ता गर्नु भनेको उसको आम्दानी बढ्ने बाटो खोलेको, आम्दानी बढेको ट्याक्स फिर्ता गर्नु भने आम्दानी बढ्छ, ट्याक्स फिर्ता गर्दा आम्दानी बढ्छ, आम्दानी बढ्दा demand of good X X थ्रीबाट घटेर एक्स टू भएको छ, त्यसैले इन्कम इफेक्ट पनि नेगेटिभ भयो है। ल यसरी बुझ्नु पर्यो।